नमस्कार, म जयप्रकाश मैनाली, जसले मलाई चिन्नु भएको छैन, welcome to my another video. यो भिडियो चाहिँ अलिकति सर्ट भिडियो, क्विक भिडियो हुनेवाला छ। यो भिडियो चाहिँ अहिले नेपालमा को अहिले एकदम तातो विषय कीर्तिपुरको चुनावको बारेमा हो होइन। र यसको नतिजाको बारेमा तपाईँहरूलाई म भन्न चाहँदैछु। मेरो मुख आज मैले यो नतिजा भन्दै गर्दाखेरि सरस्वती माताले मेरो मुखमा बास नगरे राम्रो होइन, मैले बोलेको कुराहरू झुटो भइदिए राम्रो, तर दुर्भाग्यवश यही नै सत्य हुनेवाला छ। नेपालको यो अहिलेको कीर्तिपुरको निर्वाचनको रिजल्ट भनेको जित्ने भनेको कि काङ्ग्रेसले हो कि एमाले हो। तर एमाले, काङ्ग्रेस, माओवादी जसले जिते पनि अन्त्यमा कुरा एउटै हो हेर्नुहोस्, किनभने एमाले जिते पनि एउटै हो, किनभने एमाले, कङ्ग्रेस र माओवादी, अनि के अरे अर्को एकीकृत समाजवादी, अनि के छ अरू, यो पाँच सातवटा जुन पार्टीहरू छन् तिनीहरू नाम मात्र फरक पार्टी हुन्, तिनीहरू सबै एउटै हुन्। लेट के अरे हामीले म्याथमेटिक्समा लेट एक्स इक्वल्स टु के अरे वाइ, वाइ इक्वल्स टु कुनै के के भने जस्तै एमाले, माओवादी, काङ्ग्रेस यिनीहरू सबै एउटै हुन्। र पनि अहिले चुनावमा चाहिँ देखिनको लागि चाहिँ जित्ने भनेको एमाले कि काङ्ग्रेसले जित्ने हो, त्यो बाहेक अरूले जित्दैन। तर एमाले र काङ्ग्रेसले जिते पनि जित भनेको प्रचण्डको जित पनि त्यही हो, एमाले जिते पनि प्रचण्डको जित हो, माओवादीले जिते पनि प्रचण्डको जित हो, काङ्ग्रेसले जिते पनि प्रचण्डको जित हो, अथवा कङ्ग्रेसले जिते पनि, के अरे माओवादीले जिते पनि शेरबहादुर देउवा केपी ओलीको जित हो, एमाले जिते पनि केपी ओली र शेरबहादुरको जित हो, जसले जिते पनि जित भनेको यिनीहरू तिनजना के हो। त्यही भएर हामीले खासै फरक केही सोच्नु पर्दैन, जसले जिते पनि यिनीहरू एउटै हो, यिनीहरू एउटै ड्याङका मुला हुन्। अङ्ग्रेजीमा एउटा उखान छ क्या, they all are the radish of same field भन्छ होइन, त्यही हो हेर्नुहोस्। त्यही भएर त कोहीले धेरै गर्नै पर्दैन। त्यही भएर एमाले, काङ्ग्रेस र माओवादीले तपाईँहरूले विजय उत्सव मनाए हुन्छ, यो सामूहिक विजय उत्सव मनाए हुन्छ, तपाईँहरूको त्यो विजय उत्सव खेर जाँदैन। के अरे माओवादीको चाहिँ त्यो के अरे भन्छ टिकट क्यान्सल भएको छ भन्ने सुनेको छु मैले, थाहा छैन हो कि होइन, होइन। यदि हो भने पनि जित भनेको तिमीहरूकै हो, घुमेर घुमिफिरी जित तिमीहरूकै हो। ल बधाई छ एमाले कि काङ्ग्रेस जित्ने तिमीहरूले हो, तिमीहरूले बाहेक कसैले जित्दैन, ढुक्क हो। ल विजय उत्सव मनाऊ है त, ल बधाई छ। ल स्वतन्त्र स्वतन्त्र रवि रवि सबै तिम्रो सबै साइड लागेको हुन्छ, केही हुँदैन। त्यति मात्र होइन, म यो अबको 3 वर्षपछिको पनि अहिले नै तपाईँको भविष्यवाणी गरिदिन्छु। त्यो चाहिँ के हो भन्दाखेरि 2084मा जसले जे खोके पनि 2084को विनर भनेको पनि 2084मा पनि जित्ने भनेको यही माओवादी, कङ्ग्रेस र एमाले हो। यो सबैको बहुमतमा आए पनि थोरै थोरै हुन्छ, अन्तिममा यिनीहरू तिनजनाले नै हो देश लुट्ने, सबै गरी यिनीहरू तिनटैले हो, झोलेहरू कराउँदै बस, त्यही हो। ल के ल कीर्तिपुरवासीहरू तयार भएर गर्ने, अरूलाई दिनु हुँदैन नि भोट, फेरि अरूलाई भोट दियो भने फेरि तिमीहरूको छोराछोरी नेपाल बस्छ, अनि त्यसपछि विदेश गएका फ्रस्टु भएका मान्छेहरू नेपाल फर्किन्छन्, त्यस्तो हुन दिनु हुँदैन, त्यस्तो भयो भने फेरि राम्रो हुँदैन। त्यही भएर कीर्तिपुरवासीहरू त्यो औँठामा फेरि झुकेर दियोला नि तिमीहरूले दिनुहुन्न है, भोट दिनु पनि तिमीहरूले जसलाई दिने हो त्यसलाई नै दिनु। ल त्यति हो, ढुक्क हुनु, जनता हो। मैले प्रेडिक्सन गर्दै जित्ने भनेको माओवादी कि के अरे काङ्ग्रेस कि एमाले हो, तर जसले जिते पनि यिनीहरू तिनजनाकै जित हो। ल